ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल जेष्ठ 1 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्न प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 1 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 मे 15 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष अवत्सलात्व तृतीया तिथि बिहान 5:34 रहनेछ। त्यसपछि चतुर्थी तिथि रहनेछ। मृगशिरा नक्षत्र बिहान 6:42 सम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। धृति योग राति 12:32 सम्म, त्यसपछि शूल योग रहनेछ। गरकरण बिहान 5:34 सम्म, त्यसपछि वाणिज्यकरण साँझ 6:16 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर मिथुन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योग दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:17, सूर्यास्त साँझ 6:45 हुनेछ। आजको व्रतचाड पर्वहरूमा ज्येष्ठ सङ्क्रान्ति रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:38 देखि बिहान 10:20 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:42 देखि दिउँसो 3:24 सम्म रहनेछ। कालबार बेला बिहान 5:16 देखि बिहान 6:57 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 6:57 देखि बिहान 8:38 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:42 सम्म रहनेछ। आज अमृत बार बेला दिउँसो 3:24 देखि दिउँसो 5:05 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज जोस जाँगर प्रशस्त हुनाले आफ्नो काम कार्यको क्षेत्रमा केही दक्षता हासिल गर्न सक्ने दिन हो। अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने समय पनि रहेको छ। नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। आज घरायसी काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षमा हुनुहुन्छ भने सुरु गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक रहेको छ। भाग्यले केही साथ दिन सक्ने, मेहनत अनुसार प्रतिफल मिल्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने विजय हुन सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक देखिन्छ। विदेशमा रहेर काम गर्नेहरूका लागि आज काम कार्यको पक्ष राम्रो नै हुन सक्ने, आफन्त परिवारसँग नजिक भलाकुसारी हुन सक्ने समय रहेको छ भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउनका लागि आफ्नो आकांक्षाहरूलाई सीमित बनाउनुहोस्। सीमित योजनामा बढ्ने प्रयास गर्दा राम्रो हुनेछ। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीमा आत्मीयतापन बढ्नेछ भने प्रेम जीवनमा नजिकताको आभास बढ्नेछ। आज विद्यार्थी वर्गका लागि जोस जाँगरले अध्ययनमा प्रगति हुन सक्ने दिन हो भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम गर्ने कामदार वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। तपाईको स्वस्थ शरीरले काम गर्न प्रशस्त समय हुन सक्ने दिन रहेको छ भने आज बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ। आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नेपालमा नहुन सक्छन् आज। त्यसैले आज सामाजिक क्षेत्रका काम कार्यहरूमा अगाडि बढ्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। व्यापार व्यवसायको पक्षमा केही आम्दानी राम्रो हुन सक्ने, धनको सदुपयोग गर्न सक्ने दिन रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज तपाईको कुनै क्षेत्रमा फसेको धन छ भने त्यो फसेको धन उठाउनका लागि राम्रो समय रहेको छ। उपभोग्य वस्तुहरू किन्न सक्ने दिन पनि रहेको छ भने आज आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने, परिवार र साथीहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक रहेको छ भने ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेको छ। आज दिन सकारात्मक छ। काम गर्ने कामदार वर्गहरूका लागि आज ठूला व्यक्तिको साथ सहयोग मिल्नाले कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ। लगनशीलतापन धैर्यतापन बढ्न सक्ने दिन पनि हो भने आज व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको पक्ष सकारात्मक देखिन्छ। यदि तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने राम्रो दिन हो र आज अफिसियल काम कार्य भने नेपालको परिवेशमा नहुन सक्ने दिन हो। शनिबारको दिन बिदाको समय रहेको छ। आफ्नो समयको सही सदुपयोग घरायसी काम कार्यको क्षेत्रमा सरसफाइतिर पनि गर्न सक्नुहुनेछ। आज कृषिजन्य क्षेत्रमा हुनुहुन्छ भने अलि बढी मेहनत गर्नुपर्ने दिन रहेको छ र मेहनत गरे अनुसार उपलब्धि पनि हासिल गर्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि कारोबार मिलाउनका लागि दिन सकारात्मक रहनेछ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन हो भने आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले गर्दाखेरि तपाईको योजनामा सामान्य बाधा पर्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने, रमाइलो गर्न चाहनेहरूका लागि केही खुसी र आनन्दमा समय बिताउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा साथीबाट साथ सहयोग मिल्नेछ। मनोरञ्जनात्मक र रचनात्मक कार्य हुनेछन्। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन त्यति राम्रो छैन। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने आज केही कार्य सफलतातिर उन्मुख हुन सक्ने दिन हो भने नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्। कर्मचारी वर्गहरूका लागि आज जोस जागरमा कमीले गर्दा कार्यमा ढिला सुस्तीहरू आइपर्न सक्छ। आज धेरै महत्त्वाकांक्षी योजनामा नबढ्नुहोला। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन पनि रहेको छ भने तपाईको गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ। तपाईको मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। आज तपाईको काम कार्यका दृष्टिले मध्यम समय छ। व्यवसायी वर्गहरूका लागि व्यवसायको पक्षमा अलि बढी दौडधुप हुन सक्छ, यात्रा हुन सक्छ काम कार्यको सिलसिलामा वा व्यावसायिक सिलसिलामा, तर यात्रामा केही कठिनाई आइपर्न सक्छन्, सावधानी रहनु पर्नेछ भने आज तपाईको काम र व्यावसायिक दृष्टिले त्यति राम्रो दिन होइन। परिवार र आफन्तबाट पनि केही टाढा हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। प्रेमीसित भावनात्मक कुराकानीमा असमञ्जस्यताहरू देखिन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो छैन। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने दिन रहेको छ भने अध्ययनप्रतिको लगावमा कमी हुन सक्ने, स्वास्थ्य खानपानमा ध्यान दिनुपर्नेछ। स्वास्थ्य पक्ष पनि त्यति राम्रो छैन। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने दिन रहेको छ। मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन, तर तपाईले सजग रहेर बढ्नुपर्नेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट 11औं भावमा रहेको छ। विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज सोचे आँटेका केही मनोकांक्षाहरू पूरा गर्न सक्ने दिन रहेको छ। आज कामदार वर्गहरूका लागि अपुरा कामहरूलाई अगाडि बढाउन सक्ने दिन हो र पनि शनिबारको दिन हो। अफिसियल र सरकारी कामकाज पनि नहुने हुँदा आज सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ वा घरायसी अधुरा अपुरा कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज तपाईको राजनीति क्षेत्रमा केही राम्रो नै हुन सक्ने, सामाजिक जीवन सकारात्मक बन्न सक्ने समय छ भने साथीभाइबाट गरेको काम कार्यको पक्षमा सहयोग मिल्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने दिन हो भने आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता बढ्न सक्ने समय रहेको छ भने काम कार्य र व्यावसायिक दृष्टिले तपाईका लागि सकारात्मक दिन बन्नेछ भने आज पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धहरू सकारात्मक देखिन्छन्। सम्बन्धहरू राम्रो नै रहन सक्ने दिन हो। प्रेम जीवनमा आज एकअर्कामा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट अध्ययनमा साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ भने रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्यमा आज सुधार आउन सक्ने समय रहेको छ। समग्रमा दिन तपाईका लागि सकारात्मक हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको पक्षमा भएका केही बाधा समस्या चुनौतीहरूबाट केही मुक्त हुन सक्ने दिन रहेको छ। कार्यसिद्धिको योग रहेको दिन हो र पनि आज सरकारी र अफिसियल काम कार्य भने नहुन सक्छन्। नेपालको परिवेशमा बिदाको समय रहेको छ। आफ्ना आज सामाजिक क्षेत्रका काम कार्यहरूमा वा घरायसी काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। कार्य सफलताले मन खुसी रहन सक्छ। आज कार्य सिलसिलामा केही ठुला व्यक्तिहरूसँगको सामिप्यतापन बढ्न सक्ने समय रहेको छ भने तपाईबाट केही राम्रा कामहरू बन्न सक्छन्। आज तारिफ योग्य कामले समाजमा लोकप्रियतापन बढ्न सक्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यवसायबाट केही फाइदा उठाउन सक्ने समय रहेको छ। आज भाग्यले केही साथ दिन सक्ने दिन हो भने आज कारोबार गर्नका लागि दिन सकारात्मक रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ भने आज समाज सेवातर्फ मन जान सक्ने, मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले मन प्रसन्न रहन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष आज राम्रो नै देखिन्छ भने स्वास्थ्य पक्ष पनि तपाईको सबल बन्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट भाग्य स्थानमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कार्य योजना भोलिका लागि बनाउन सक्ने दिन रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि आज राम्रो कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो भने आज तपाईबाट केही उपलब्धिमूलक कार्य योजनाहरू बन्न सक्छन्। आज मन खुसी रहन सक्ने दिन रहेको छ। मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने, भाग्यले केही साथ दिन सक्ने समय पनि हो भने पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने समय रहेको छ। आज तपाईको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्ने दिन रहेको छ। साथीभाइबाट पनि साथ सहयोग जुट्न सक्ने दिन हो र पनि आज नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्। तपाईले घरायसी काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने वा सामाजिक कार्यहरूमा पनि बढ्न सक्ने दिन रहेको छ भने आज भाग्यले जीवनशैलीलाई केही सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको पक्षलाई अगाडि बढाउन सक्ने दिन हो भने आज तपाई आफैमा धैर्यतापन बढ्नेछ। यसले मनका नकारात्मक भावनाहरू हट्नेछन्। आज धार्मिक आस्था बढ्न सक्ने दिन रहेको छ भने पारिवारिक साथले आशा जाग्न सक्ने समय रहेको छ। अतिथिको सत्कार गर्ने अवसरहरू प्राप्त हुन सक्ने दिन पनि बन्नेछ भने आज प्रेम जोडीमा तपाईका लागि प्रेम सम्बन्धमा एकअर्कामा खुसी बनाउन चेष्टा गर्न सक्ने दिन पनि हो भने आज विद्यार्थी वर्गका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। स्वस्थ खानपानले गर्दाखेरि आज स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो छैन। शरीरमा आलस्यता छाउन सक्ने, मन खिन्न रहन सक्ने दिन हो। आज कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि यसै भय त्रास बढ्न सक्ने, आत्मबलमा कमीको महसुस हुन सक्ने समय रहेको छ भने मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्छ। काम कार्यहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छ र पनि आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल सरकारी काम कार्यहरू भने नहुन सक्ने हुँदा केही दिन फुर्सदिलो बन्न सक्ने वा घरायसी काम कार्यको क्षेत्रमा वा सरसफाइतिर ध्यान जान सक्ने समय पनि रहेको छ भने आज कुनै पनि अप्रिय खबरले मनकै खिन्न गराउन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि ऋण कारोबार लेनदेनमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सकिन्छ। खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। तनावहरू बढ्न सक्ने समय रहेको छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट सावधानी रहेर बढ्नुहोला। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। त्यति राम्रो देखिँदैन। प्रेमिलो वर्गका लागि आज सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय पनि रहेको छ। मनमुटावपनहरू बढ्न सक्ने दिन हो भने अध्ययनमा आलस्यतापन छाउन सक्छ। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य खानपानमा आहार विहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा सातौं भावमा रहेको छ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन सकारात्मक नै हो। दैनिकी काम कार्य गर्नेहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने समय छ भने आज साथीभाइको साथ सहयोग पनि मिल्नाले उत्साहपन बढ्ने छ भने रोकिएका कामहरूलाई सुचारू गर्न सक्ने दिन पनि रहेको छ। मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने दिन पनि हो भने तपाईको जीवनशैलीमा निखार आउनाले व्यक्तित्वको आकर्षण पनि बढ्न सक्ने र केही प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। दैनिकी आय आर्जन पक्ष सकारात्मक देखिन्छ। व्यापारको सिलसिलामा केही लाभदायक सट यात्राहरू पनि हुन सक्ने समय रहेको छ भने आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ भने आज शनिबारको दिन हो। अफिसियल काम कार्यहरू भने नहुन सक्ने हुँदा आज विशेष परिवारसँग नजिकपन बढ्न सक्ने, आत्मीयतापनको भावनाहरू सेयर गर्न सक्ने समय पनि रहेको छ भने पारिवारिक सम्बन्ध राम्रो रहनेछ। घरायसी काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन पनि रहेको छ भने आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय रहेको छ। सुख सुविधा मिल्न सक्ने भौतिक रूपमा र आज घुमफिर मनोरञ्जन सामान्य रूपमा हुन सक्ने समय रहेको छ। रमणीयताका कुरामा खर्च गर्दै गर्दा खर्चमा कन्ट्रोल गर्नुहोस्। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। क्रिएटिभ क्षेत्रमा मन जाने र स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज पुरुषार्थले सबैलाई उछिन्दै आफू काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो। आज कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि भने आज राम्रो नै देखिन्छ। आज गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। काम कार्य गर्ने अभिरुचि बढ्न सक्ने दिन हो भने आज भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने दिन रहे तापनि शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्य र सरकारी काम कार्य भने नहुन सक्छन्। आज तपाईको दैनिकी काम कार्य भने अगाडि बढ्न सक्ने दिन रहेको छ र आज घरायसी काम कार्यको पक्षमा तपाईको ध्यान जान सक्ने समय पनि देखिन्छ भने आज जोस जाँगर बढ्नाले कार्य सफलता मिल्न सक्ने दिन पनि रहेको छ। सामान्य चुनौतीहरू आए तापनि सामना गर्न पछि नहट्नुहोला। आज यस आनन्द प्राप्तिको दिन बन्न सक्छ, किनभने सामाजिक क्षेत्रमा अगाडि बढ्दा केही सफलता मिल्न सक्ने दिन हो भने आज वैदेशिक काम कार्यको क्षेत्रमा भने केही लाभ उठाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्ने, आय आम्दानी पक्षमा केही सुधार गर्न सक्ने समय रहेको छ। आर्थिक खर्चमा सामान्य कन्ट्रोल गर्नुहोला। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो भने पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ। आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याउनु आवश्यक देखिन्छ। यसले प्रेम र वैवाहिक जीवनमा सुखदपन ल्याउन सक्ने दिन हो भने विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष पनि सबल बन्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। दैनिकी काम कार्य गर्नेहरूका लागि धैर्य एवं लगनशीलताले आज कार्यमा सफलता मिल्न सक्ने दिन हो भने आज शरीर फुर्ती रहन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रको समस्या र झन्झिरबाट बाहिर फुत्कन सक्ने दिन हो। यसै पनि शनिबारको दिन केही फुर्सदिलो दिन बन्न सक्ने समय रहेको छ। आज सामाजिक र धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यबाट केही लाभ उठाउन सक्ने दिन पनि हो भने आज व्यवसायी वर्गहरूको लागि व्यवसायको क्षेत्रलाई केही फराकिलो पार्न सक्ने समय रहेको छ। लकडाउनको समय छ। बिहान बेलुकाको समयमा आफ्नो व्यवसायको पक्षमा मेहनत गरेर बढ्नुहोला। आज आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, केही मन प्रस्फुलित रहन सक्ने दिन हो भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबरहरू सुन्न पाइन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आज साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। सन्तानसँग समय बिताउँदा मन खुसी रहन सक्ने दिन पनि हो भने आज प्रेमिल जोडीका लागि आफ्नो भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हो। प्रेम सम्बन्ध सकारात्मक बन्नेछ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा रुचि बढ्न सक्ने समय रहेको छ। तपाईले समय दिन सक्दा आज सफलता पनि मिल्न सक्ने दिन रहेको छ, किनभने बुद्धि तेज रहन सक्ने दिन हो। मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन रहेको छ। सहयोगीबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक रहनेछ। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव चतुर्थ भावमा रहेको छ। कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था हुँदा दिन त्यति राम्रो छैन। आज दैनिकी काम कार्य गर्नेहरूका लागि आफ्नो काम कार्यमा ध्यान दिएर बढ्न अलि गाह्रो हुन सक्ने, अलि बढी परिश्रम खर्चिनु पर्ने दिन रहेको छ भने यसो त शनिबारको दिन हो। आज अफिसियल काम कार्य र तपाईँको सरकारी काम कार्यहरू भने नहुने हुँदा केही फुर्सदिलो दिन पनि बन्न सक्छ र पनि घर गृहस्थ जीवनका काम कार्यको क्षेत्रमा तपाईँको ध्यान जान सक्ने र आज घरायसी अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि पार्टनरसिप काम कार्यबाट केही राम्रो हुन सक्ने भए पनि व्यक्तिगत कार्यहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। आफूले गर्दै आएको व्यावसायिक पक्षमा साँझ बिहान मेहनत गरेर बढ्नुहोला। लकडाउनको समय पनि छ, अलि बढी सङ्घर्ष गर्नुपर्छ। मनमा नकारात्मक भावनाहरू बढ्नेछन् भने निर्णय गर्ने कुरामा मन दोधार रहन सक्छ। आफन्त, परिवार र बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने दिन हुँदा आज परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने समय हो भने निकटपन बढाउनु पर्ने दिन रहेको छ। सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराले केही तनाव बढ्न सक्ने समय रहेको छ। आज प्रेमिल जोडीका लागि एकअर्कामा मनमुटावको भावनाहरू सिर्जना हुन सक्ने, विद्यार्थी वर्गका लागि एकाग्रतामा कमी आउनेछ भने स्वास्थ्य खानपानमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। स्वास्थ्य पक्ष त्यति राम्रो छैन। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।